नमस्कार, म चेवन चन्द्र बस्नेत। आज मैले एउटा अर्को छन्दबद्ध हो कि हो कि जस्तो कविता लिएर आएको छु। त यो कविता यहाँहरू सामु प्रस्तुत गर्छु। मेरो कविताको शीर्षक छ मेरो देश। कविता यसरी सुरु हुन्छ। खै किन देशको शक्ति विदेशी नरमाउँछ, जति थियो झिटी झम्टा साहुलाई थमाउँछ। खै किन देशको शक्ति विदेशी नरमाउँछ, जति थियो झिटी झम्टा साहुलाई थमाउँछ। बाध्यता वा रहर हो कि प्रवेश पत्र समाउँछ, चुहेका पसिना माझ अश्रुधारा बगाउँछ। चुहेका पसिना माझ अश्रुधारा खसाउँछ। कहिले होला हिलो माझ सेतो ढुङ्गा टुसाउने, मझेरीको अगेनामा इन्द्रकमल फुलाउने। कहिले होला हिलो माझ सेतो ढुङ्गा टुसाउने, मझेरीको अगेनामा इन्द्रकमल फुलाउने। चौबाटोमा धुनी तापी पापी कर्म जलाउने, नेपालीका करेसामा सुन गुच्चा फलाउने। नेपालीका करेसामा सुन गुच्चा फलाउने। गाउँ बस्ती भयो झाडी ढेँडो बाँदर रमाउला, बाजे बराजुको नासो कहाँ कसले सकाउला। गाउँ बस्ती भयो झाडी ढेँडो बाँदर रमाउला, बाजे बजुराको नासो कहाँ कसले सजा सकाउला। लाला बाला बुढापाका मानो कसले जुटाउला, बस्ती रित्तो युवा खाडी लास कसले उठाउला। बस्ती रित्तो युवा खाडी लास कसले उठाउला। नरोएर बसे आमा साहुको ऋण चुकाउला, या त पठाउँछु पैसा या बाक्सामा अटाउँछु। नरोएर बसे आमा साहुको ऋण चुकाउँछु, या त पठाउँछु पैसा या बाक्सामा अटाउँछु। चाहिँदैन दिनार पाउन्ड र तिम्रै काखमा रमाउँछु, शिरमा देशको माटो राखी कुटो समाउँछु। शिरमा देशको माटो राखी कुटो समाउँछु। विदेशका युवा सारा स्वदेश फर्कनु पर्दछ, राज्यले पनि माहौल सिर्जना गर्नु पर्दछ। विदेशका युवा सारा स्वदेश फर्कनु पर्दछ, राज्यले पनि माहौल सिर्जना गर्नु पर्दछ। देश निर्माणमा शक्ति सञ्चालित गर्नु पर्दछ, तब त देशमा हाँसो आउँछ जान्नु पर्दछ। तब त देशमा हाँसो आउँछ जान्नु पर्दछ।
विदेशिने युवा शक्ति देशमै रोक्नु पर्दछ। यो देशको सबै भारा युवाले बोक्नु पर्दछ। विदेशिने युवा शक्ति देशमै रोक्नु पर्दछ। यो देशको सबै भारा युवाले बोक्नु पर्दछ। बज्छन् बेमौसमी बाजा जोगिँदै जुट्नु पर्दछ। नत्र देश कहाँ बन्छ, हामी नै उठ्नु पर्दछ। नत्र देश कहाँ बन्छ, हामी नै उठ्नु पर्दछ। बचेका पसिनाबाट मातृभूमि सजाउँछौँ। दुश्मनको महाकाल बन्दै बस्ती बसाउँछौँ। बचेको पसिनाबाट मातृभूमि सजाउँछौँ। दुश्मनको महाकाल बन्दै बस्ती बसाउँछौँ। धरतीमा जमा छेडी ढुङ्गाबाट रसाउँछौँ। टाँसी ललाटमा माटो देश हाम्रो हँसाउँछौँ। टाँसी ललाटमा माटो देश हाम्रो हँसाउँछौँ। धन्यवाद, नमस्कार। सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।